व्यक्तिवादी पार्टीमा केही व्यक्तिको निर्णयबाट चाहिँ चल्ने पार्टीको रूपमा रूपान्तरित गर्ने जुन किसिमको स्थिति बन्दैछ, जसले गर्दा नेकपा एमाले जनताको बीचमा साँघुरिने, खुम्चिने, आइसोलेसनमा जाने अवस्था देखा पर्दैछ। विस्तार भएर जानुपर्ने, नवपुस्ताको बीचमा पार्टी विस्तार हुनुपर्नेमा पनि नवपुस्ताले पनि देख्यो, चुनाव नहुने पार्टीमा किन आउने, प्रतिस्पर्धा गर्न नपाउने पार्टीमा किन आउने, तोकुवा माथिबाट लिस्ट पेश गर्ने पार्टीमा किन आउने, जहाँ हाम्रो चाहिँ कुनै सम्भावना छैन। त्यो यो चिजलाई नबदल्ने हो भने पार्टीको भूमिका र यो जेनजी यो 23 गते 24 गते, खास गरी 23 गते जेनजी युवाहरूले, नवयुवाहरूले उठाएको मुद्दा पनि यही हो, पार्टीहरूमा लोकतान्त्रिकरण हुनुपर्यो। यसबारेमा अर्को एउटा काम पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो त एउटा राजनीतिक प्रश्न हो, यसको समाधान कानुनी र संवैधानिक पनि गर्न जरुरी छ। कानुनी र संवैधानिक भनेको के भने एउटा व्यक्ति दुई पटकभन्दा पार्टीको अध्यक्ष हुन नपाउने भन्ने कुरा कानुनमा ल्याउनुपर्छ। त्यसो हुने बित्तिकै धेरै मान्छेहरू, यो हरेक पार्टी नयाँ बनाएको पार्टी पनि अहिले त्यही समस्या छ। तपाईँहरूलाई लाग्ला यो चाहिँ पुराना पार्टीमा मात्रै समस्या भयो, मैले के देख्दैछु नयाँ पार्टी पनि उस्तै छ। अहिले जो नयाँ बनाएका छन् नि उनीहरू पनि नेता अध्यक्ष छोड्न चाहँदैन। त्यस हुनाले यो कुरा यदि समाधान हामीले त्यो दीर्घकालीन खोज्ने हो र डेमोक्रेसीमा खास गरी राजतन्त्रमा त्यसको क्यारियर, त्यसलाई सञ्चालन गर्ने अङ्ग चाहिँ के हुँदो रहेछ भने राजा राजतन्त्र हुन्छ, लोकतान्त्रिक व्यवस्थामा पार्टी हुन्छ, दल हुन्छ। दल सुधार भएन भने व्यवस्था लोकतान्त्रिक भयो भने तानाशाही भएर जान्छ। त्यस हुनाले दलभित्रको आन्तरिक लोकतन्त्र लोकतान्त्रिकरणको प्रमुख कुरा रहेछ। देशको संविधान र कानुनमा लोकतान्त्रिकरण गर्ने बाटोलाई पनि हामीले आफ्नो एजेन्डा बनाउँछौँ। पार्टीभित्रको लोकतान्त्रिकरणको कुरालाई पनि सहज रूपमा अगाडि लिएर जाने हामी काम गर्छौँ। एमालेको कुनै नेताले कमजोरी देखायो भने नेता बदलिनुपर्छ, त्यसमा त हामी दुई मतै छैन नि। नेताले गल्ती गर्दछ भने जो व्यक्तिले त्यसमा गल्ती गर्दछ त्यो जवाफदेही लिनुपर्छ। अहिले त्यसबारेमा टुङ्गो भइसकेका छैन। तर एउटा कुरा तपाईँहरूलाई भन्न के चाहन्छु हामी भने त यो समूहभित्र कुनै किसिमको वाद विवाद, कुनै सानोतिनो पनि कुनै केही पनि उ छैन, हुन्छ नि, खाइ भन्छ नि, दूरी केही पनि छैन। हामी एकदम आसानी सजिलैसँग हाम्रो नेतृत्वको चाहिँ के भने टुङ्गो।
नेकपा एमाले 6-7 लाख पार्टी सदस्यहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउन सकियो, देशलाई एकताबद्ध बनाउन सकियो, सामूहिक रूपमा चल्न सकियो भनेदेखि त्यस्तो व्यक्तिले मात्रै गर्न सक्छ, चाहे त्यो ईश्वर होस् चाहे जोसुकै होस्। अहिले हामी उहाँलाई चाहिँ अगाडि सारेका छौँ। त उहाँ अगुवा हो, तर उहाँ मात्रै होइन, हामी सम्पूर्ण लागेर मात्रै अगाडि बढाउन सकिन्छ। उठ्यायो, हामी बुझेरै उठ्यायो, पार्टी बुझेरै उठ्यायो। हामीलाई पार्टीमा के छ भन्ने कुरा बकाइदा हामीलाई जानकारी छ, सूचना छ, जानकारी छ। यो कुरा जान्दा जान्दै हामी उठ्यायो। चुनौती छ, त्यो चुनौती जान्दा जान्दै उठ्यायो, चुनौतीको सामना गर्नको लागि उठ्यायो। अर्को कुरा, हाम्रो पार्टीको अध्यक्षलाई कहीँ कतैबाट बदनाम लान्छित गर्ने तरिका हुँदैन। त्यस्ता कुराको हामी प्रतिवाद गर्छौँ र त्यस्ता कुराको विरुद्ध लड्छौँ। तर यो महाधिवेशन नेतृत्व छनौट गर्ने, लोकतान्त्रिक विधिबाट नेतृत्व निर्माण गर्ने महाधिवेशन भएको हुनाले त्यो हाम्रो अधिकारको कुरा हो। हाम्रो अधिकार प्रयोग गर्न खोज्या हामीले हाम्रो अध्यक्षलाई बदनाम गर्न खोज्या होइन, अपमानित गर्न खोज्या होइन, उहाँको योगदानलाई हामीले चाहिँ मेटाउन खोज्या होइन, उहाँको योगदानको रक्षा गर्ने हो, राम्रो कुराको रक्षा गर्ने हो, उहाँले गरेका कमजोरी दोहोऱ्याउने होइन। यो चेतनासहित हामी उठेका छौँ। हामी जित्नको लागि उठ्या हो, सम्भावना राम्रो छ, हामी जित्छौँ। तर हामी यो पार्टी हामीले बनाएको पार्टी हो, त्यसो भएर हामी यो पार्टी छोडेर कहीँ जान्नौँ। बरु अरू पार्टीहरूलाई हाम्रो पार्टीमा आउनुको लागि आह्वान गर्छौँ र अरूलाई पनि समेटेर अरूलाई नेकपा एमालेमा ल्याएर अनि यो पार्टी हाँकेर हामी लग्छौँ। हामी सामूहिक नेतृत्वको आधारमा हामी अगाडि बढ्दा जसरी माओवादीलाई हामी शान्ति प्रक्रियामा ल्याउनको लागि नेकपा एमालेको ठुलो भूमिका छ, मैले विवरण दिन चाहन्न, तथ्य छन् धेरै। त्यसै गरी भोलि हामी नयाँ नेतृत्व हामी आयो भने नेपाली कम्युनिस्ट पार्टीका नेताहरू कार्यकर्तालाई पनि एमालेमा ल्याउँछौँ, ल्याउने गरी हामी अगाडि जान्छौँ, यही पार्टीलाई अगाडि बढाउँछौँ, यसको ठिकसँग हामी नेतृत्व गर्छौँ। त्यसको लागि हामी अहिले चाहिँ उठ्न खोज्या हो।
भागेर जानको लागि होइन। यो कुरा सबैले बुझ्नु पर्यो।